आईसीसी पुरुष टी20 विश्वकप अन्तर्गत भारतमा तय भएका आफ्ना खेलहरू अन्य देशमा सार्न बङ्गलादेशले गरेको प्रस्ताव अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अस्वीकार गरेको छ। क्रिक इन्फोका अनुसार मंगलबार भएको भर्चुअल बैठकमा बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले उठाएको सुरक्षा सम्बन्धी चिन्तालाई आधार मानेर खेल स्थान परिवर्तन गर्न नसकिने निष्कर्षमा आईसीसी पुगेको हो। आईसीसीले भारत नै आधिकारिक आयोजक भएकाले तय तालिका अनुसार खेल हुनुपर्ने स्पष्ट पारेको बताइएको छ। त्यसै क्रममा आईसीसीले भारतमा टिम नपठाएमा बङ्गलादेशले समूह चरणका खेल गुमाउन सक्ने सम्भावनाबारे समेत सचेत गराएको स्रोतको दावी छ। यद्यपि बीबीसीले भने आफूहरूलाई कुनै औपचारिक अल्टिमेटम नदिएको बताएको छ। मंगलबारको वार्ताबारे आईसीसी, बीसीसीआई वा बीसीबी कसैले पनि आधिकारिक विज्ञप्ति भने सार्वजनिक गरेका छैनन्। बीसीबीले यसअघि भारत बाहिर खेल सार्नुपर्ने मागसहित आईसीसीलाई पत्र पठाएपछि परिषदले छलफल आयोजना गरेको हो। 20 टिम सहभागी रहने टी20 विश्वकप फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा सुरु हुँदैछ। प्रतियोगिता सुरु हुन करिब एक महिना बाँकी रहँदा बङ्गलादेशको अडानले जटिलता सृजना गरेको छ। समूह चरणको तालिका अनुसार बङ्गलादेशले आफ्ना पहिलो 3 खेल कोलकातामा खेल्नेछ। फेब्रुअरी 7मा वेस्ट इन्डिजसँग, फेब्रुअरी 9मा इटलीसँग र फेब्रुअरी 14मा इङ्ल्यान्डसँग खेल्नेछ। अन्तिम खेल भने फेब्रुअरी 17मा मुम्बईमा नेपालसँग तय गरिएको छ। यदि बङ्गलादेशले भारतमा आएर खेल्न अस्वीकार गर्यो भने उसले समूह चरणका सबै खेल हारेको मानिनेछ। यस्तो अवस्थामा नेपाल सहित समूहका बाँकी चारै टिमले स्वतः 2-2 अङ्क पाउनेछन्। बङ्गलादेशले नखेलेमा नेपालले समूह चरणमा एक प्रतिस्पर्धी कम पाउनेछ, तर त्यससँगै एक टेस्ट राष्ट्रसँग खेल्ने अवसर पनि गुम्नेछ। त्यस अवस्थामा नेपालका प्रतिद्वन्द्वी इङ्ल्यान्ड, वेस्ट इन्डिज र इटली मात्र रहनेछन्। तीमध्ये इटली तुलनात्मक रूपमा कमजोर मानिने टोली हो। इटलीलाई हराउँदै वेस्ट इन्डिज विरुद्ध अप्रत्याशित नतिजा निकाल्न सकेमा नेपालका लागि सुपर 8 पुग्ने सम्भावना खुल्न सक्छ। तर बङ्गलादेश सहभागी भएमा समूह प्रतिस्पर्धा अझ कठिन हुने देखिन्छ। यसैबीच भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले कोलकाता नाइट राइडर्सलाई बङ्गलादेशी फास्ट बलर मुस्तफिजुर रहमानलाई रिलिज गर्न निर्देशन दिएपछि दुई बोर्ड बीच असन्तुष्टि बढेको छ। केकेआरले डिसेम्बरमा भएको आइपीएल लिलामीमा मुस्तफिजुरलाई 9.2 करोड भारतीय रुपैयाँमा अनुबन्ध गरेको थियो।